डाक्टर सुमन रामेछापमा मात्रै होइन, नेपालमै गरिबको डाक्टरको हिसाबले उहाँ चिनिनुहुन्छ। र उहाँले अघि उहाँको प्रेरणाको स्रोत बीपी कोइराला, गणेश मानजी, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराईहरू भन्नुभयो। र उहाँले मन परेको कुरा भन्दाखेरि पढ्ने कुराहरूमा बीपीको त भइहाल्यो, त्यसपछि प्रदीप गिरी र सीके प्रसाईको कुरा गर्नुभयो। भनेपछि हामीहरूले स्पष्ट बुझ्नु पर्यो उहाँको लगाव प्रजातान्त्रिक समाजवादमा छ भन्ने कुरा स्पष्ट छ। यसमा कतै कहीँ पनि इफ्स एन्ड बट्स देख्दिनँ। बीपीको नाम लिइहालेँ त त्यसो एक लाइन अर्कै अलिक प्रसङ्ग बदलेर भनिहाल्नु पर्नेछ। हिजो मात्रै नेपालगञ्जमा एउटा घटना घट्यो। बीपीको शालिगमा कालो मुसो दलेछ। कालो मुसो दलेर बीपी कालो हुने होइन। बीपीलाई त नेपाली काङ्ग्रेसले मात्रै होइन, सबै नेपालीले बीपीलाई अब राजनेताको रूपमा मानिँदै आएका मानेका छन्। त्यसकारण त्यो घटनाले पक्कै पनि हामीहरूको मनमा अलिकति असर गर्छ, त्यो स्वाभाविक हो। तर त्यसले नेपाली कङ्ग्रेस मात्रै होइन, प्रजातन्त्रमा विश्वास गर्ने हामी कोही पनि विचलित चाहिँ हुन हुँदैन भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। डाक्टर सुमन गरिबको डाक्टर भनेर त चिनिनुहुन्छ, उहाँले कसरी गर्नुभयो भन्ने कुरा मलाई पनि नाम त सुनेको चिनेको, अब नेपाली कङ्ग्रेसको एकदम माने एक्टिभिस्ट, त्यसमा त कुनै शङ्का भएन। तर कसरी गरिरहनु भएको छ भन्ने कुरा, परिवारहरूले कसरी उहाँलाई सपोर्ट गरिरहेको छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। किनभने अहिलेको जमानामा विश्वमा तपाईँको सबै नेपालको हरेक कुनाबाट काठमाडौँ नै आउन खोज्छन्। उहाँ चाहिँ नि मन्थलीमै बसेर रामेछापका जनतालाई, त्यो पनि गरिबहरूलाई उहाँले जुन सेवा दिनुभएको छ त्यो उदाहरणीय त छँदैछ। तर त्यसमा शर्मिलाजीको पनि हात छ भन्ने मलाई पक्कै पनि लाग्छ। उहाँले साथ नदिएको भए, उहाँले होइन काठमाडौँ जानुपर्छ, कहाँ यहाँ बस्ने हो भनेको भए उहाँलाई विचलित बनाइदिन सक्थ्यो। त्यसकारण शर्मिलाजी, तपाईँलाई पनि म यो उसमा डाक्टर सुमनलाई सुमन बनाउने उसमा तपाईँको पनि ठुलो हात छ भन्ने कुरा राख्न चाहन्छु। यो कात्रोमा खल्ती भन्ने मैले धेरै पुस्तक त पुरै पढ्न पाइनँ, हिजो मात्रै पुस्तक भेटेँ साँझतिर, अनि खालि त्यो कात्रोमा खल्तीवाला पोर्सन मात्रै पढेँ र त्यो पढिसकेपछि चाहिँ नि ठ्याक्कै अहिले नेपालको जुन चित्रण छ त्यो भेट्नुहुन्छ तपाईँहरू। त्यो स्टोरी मात्रै पढ्नुभयो भने अहिले देशमा के भइरहेको छ तपाईँहरूले हेरिरहनु भएको छ, राजनीतिज्ञहरूले के गर्दैछन्, कसो गर्दैछन्, संस्थाहरू कसरी चलेछ, अस्पताल कसरी चलेछ, हामीहरूले कसरी घुसखोरीहरूलाई भ्रष्टाचारहरूलाई बढावा दिइरहेका छ, दण्डहीनता कसरी बढेछ, त्यो सबै कुरा कात्रोमा खल्ती भन्ने जुन एउटा सानो 4-5 पेजको स्टोरी छ त्यसले देखाउँछ। त्यो अत्यन्त मार्मिक स्टोरी छ। अहिले हामी राजनीति गर्नेहरू यो भएन ऊ भएन, यसो भयो यसो भयो भनेर भन्दैछौँ। उहाँले नेपाली कङ्ग्रेसलाई पनि कसरी रूपान्तरण गर्नुपर्छ भनेर पनि उहाँले आफ्नो आइडियाज दिनुभएको छ। त्यो अब स्वीकार्ने नस्वीकार्ने, गर्ने नगर्ने आफ्नो ठाउँमा छ। देशलाई कसरी बनाउन सकिन्छ भनेर पनि लेख्नुभएको छ। तर त्यो कात्रोमा खल्ती अहिले चाहिँ नि वास्तवमा अघि भन्नुभयो नि, माने कात्रोमा खल्ती हुन्छ कि हुँदैन भन्ने कुरा पनि आयो नि त यहाँ। कात्रोमा खल्ती त हुँदैन, तर अहिलेको परिवेशमा सबै सेक्टरमा, राजनीतिज्ञलाई मात्रै म भन्दिनँ, कर्मचारीलाई मात्रै भन्दिनँ, म सबै ठाउँमा कात्रोमा खल्ती छ भन्ने कुरा चाहिँ नि देखिरहेको छ। त्यसलाई हामीहरू राजनीति गर्ने व्यक्तिहरूले कसरी चिर्न सक्छौँ, हामी कसरी अहिलेको परिवेशमा, देशको जुन परिवेश छ, हामी कसरी बदलिन सक्छौँ, अहिलेको परिवेशलाई कसरी बदलिएर देशलाई समृद्ध, सुखी, शान्त नेपाल बनाउन सक्छौँ भन्नेतिर हामी जानुपर्छ भन्ने मलाई लाग्छ। यो पुस्तक अत्यन्तै माने मलाई लाग्छ नेपालीहरू सबैले एकचोटि पढिदिनुभयो भने अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति, डाक्टरहरूको अवस्था, अस्पतालको अवस्था, सबै कुरा यो पुस्तकमा छ। त्यसकारण म डाक्टर सुमनलाई खालि एउटै कुरा सोध्न चाहन्छु, म त सकिनँ, तपाईँ समय कसरी भ्याउनुहुन्छ त्यो चाहिँ मैले बुझ्न सकेको छैन। तपाईँ डाक्टरी पनि गर्नुहुन्छ, गरिबको डाक्टर पनि भनिन्छ, पैसा पनि कमाउँदै हुनुहोला, घर चलाउनु त चाहियो पैसा, तर यो लेखनमा पनि तपाईँको कला जुन छ त्यो अत्यन्तै मार्मिक छ, राम्रो छ। यसलाई अगाडि बढाउनुहोस्, तपाईँलाई शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, अब यहाँ उभिसकेपछि अहिले देशको परिस्थिति, राजनीतिक अवस्था केही न केही त भनेर भने फेरि तपाईँहरूले भनेर जानुहुन्छ। सबै साथीहरू देख्छु, अलिअलि चिन्छु पनि, नामैले पनि चिन्छु, केही न केही त बोलिदिनु पर्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई। अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त नाजुक छ। आर्थिक अवस्था मैले भनिरहनु पर्ने अवस्था छैन, झन्झनै तपाईँको दिनानुदिन खराब हुँदैछ। विचौलियाहरुको बिगबिगी भएको छ हरेक ठाउँमा, हरेक तबकाका विचौलियाहरू बिगबिगी भएको छ। र अहिले जुन परिस्थिति छ, सरकार नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेसको सरकार पनि छ। यो सरकार बनाउँदाखेरि एउटा कल्पना गरिएको थियो, त्यो कल्पना हामीहरूले अगाडि बढाउन सकेको जस्तो देखिएन। त कल्पना के थियो भन्दा संविधानमा सुधार गर्ने भनेर भनेको छ। संविधान पुनर्लेखन त भनेको छैन, सुधार गर्ने माने त्यसलाई अवलोक माने हेरिकन के के चेन्जेसहरू गर्न सकिन्छ त्यतातिर जाने भनेर भने। आज 9 महिना बितिसक्यो, हामीहरूले त्यतातिर ध्यान पुर्याउन सकेको छैन। के केमा संशोधन गर्ने हो त्यो हामी हेरौँ, गरौँ, गर्नै पर्छ। किनभने यो त प्रधानमन्त्रीजीले राष्ट्रमा उभिएर बोलेको कुरा हो, यो मैले त्यसै भनेको कुरा होइन। नेपाली कङ्ग्रेस र एमालेको सहमतिको डकुमेन्ट हो यो। दोस्रो कुरा छ, आर्थिक अवस्था एकदम नाजुक छ देशको, त्यसलाई सुधार गर्दै अगाडि लग्ने, सुधार गर्ने प्रक्रियाहरू अगाडि बढ्यो भनेर अध्यादेश मार्फत तपाईँको अब त ऐन पनि आयो, हुन्छ कि भन्ने आशा छ। कतिको हुन्छ हेरौँ, कि त्यहाँ पनि फेरि विचौलियाहरूकै खेल छ कि। र अहिले तपाईँहरूले हामी सबैले सुन्दैछौँ एउटा कुरा, हुँदा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि अब विचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको छ। अगर त्यो हो, म त वार्न गर्छु सरकारलाई, अगर त्यो हो भने नेपालको लागि दुर्भाग्य हुन्छ, सरकारको लागि त दुर्भाग्य हुन्छ नै, नेपालको लागि नै दुर्भाग्य हुन्छ भन्ने कुरा बुझौँ। यो अत्यन्त गम्भीर विषय हो, अत्यन्त गम्भीर हो। देशको अर्थतन्त्रसित यसरी खेल्ने, मजाक गर्ने अधिकार उहाँहरूलाई छैन, कसैलाई पनि छैन। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामी सुशासन दिन्छौँ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भनेर भन्नुभयो। सुशासन कस्तो अवस्थामा छ मैले भनिरहनु पर्दैन। तपाईँहरूले यही किताब मात्रै पढ्नुभयो भने पनि सुशासन कहाँ छ, के छ, कस्तो छ भन्ने कुरा सबै बुझ्नुहुन्छ। त औचित्य हामीहरूले साबित गर्न सकिरहेको छैन। त के उपायहरू छैन त? उपायहरू छ। त्यसको लागि राजनीतिक इच्छा शक्ति नेताहरूमा, नेतृत्वमा हुनु पर्यो। राजनीतिक इच्छा शक्ति भयो भने गर्न सकिन्छ, हामी सक्छौँ। के नेपाललाई बनाउन सकिँदैन? नेपाललाई बनाउन सकिन्छ। अहिले युवाहरू पलायन भइरहेका छन्। म आज 50 वर्ष पहिलेको सम्झिरहेको छु। म जब मेडिकलमा पढ्न गएँ, लक्ष्मणजीले कहाँ पढेको? ए होइन, मैले किन भनेको भने 50 वर्ष पहिले अप्पर कर्णाली हो क्यारे बनाउनु पर्छ भनिकन राजा वीरेन्द्रले तपाईँको 200वटा विद्यार्थीलाई भारत सरकारसित छलफल गरिकन स्कलरसिपमा रुड्की इन्जिनियरिङ कलेजमा पढाएको म सम्झिन्छु। म किन सम्झिन्छु भने रुड्की, म मेरठमा पढ्थेँ, तपाईँको रुड्की इन्जिनियरिङ कलेजमा नेपाली हाम्रा साथीहरू थुप्रै हुनुहुन्थ्यो, म गइरहन्थेँ। अहिले इन्जिनियरिङ कलेजहरू यहाँ खाली छ। हाम्रो छिमेकमा इन्जिनियरिङका विद्यार्थीहरू जान्छन् पढ्नलाई, आइटीमा पढ्न जान्छन्, अरू विधामा पढ्न जान्छन्, mechanical engineering, computer engineering, civil इन्जिनियरिङहरूमा पढ्न जान्छन्। र अहिले भर्खर केही दिन पहिले, केही महिना पहिले एउटा घटना घट्यो, एउटा हाम्रो चेलीले आत्महत्या गर्नु पर्यो होइन। त्यो घटना तपाईँहरू सबै हामीहरूले सुनेका छौँ। त्यो युनिभर्सिटीमा मात्रै 1500 नेपालीहरू पढ्न गएका छन् इन्जिनियरिङ। कल्पना गर्नुहोस्, के हामी सक्दैनौँ? के त्यो युनिभर्सिटी राम्रो छ? होइन। यहाँ के भइरहेको छ भने युनिभर्सिटीले रिजल्ट दिँदैन, समयमा पढाइदिँदैन, 3 वर्षको कोर्सलाई 4 वर्ष लगाइदिन्छ, 5 वर्ष लगाइदिन्छ, बन्द हुन्छ। विद्यार्थीहरूको पनि त्यस्तै गलत बानीहरू छ, युनिभर्सिटी ताला लगाइदिन्छन्। आज हेर्नुहोस्, केही दिन पहिले नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा भिसीले रिजाइन गर्नु, किन रिजाइन गर्नु भन्दाखेरि मलाई धेरै प्रेसर पर्यो, मैले सकिनँ भनेर भन्नुभयो। त्यही भन्यो हो नि उहाँले, हामी सक्छौँ, तर मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलियाहरू। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ, त्यो कारणले यो समस्याहरू आइरहेका छन्। नेपाललाई विकास गर्ने हो भने, नेपाललाई समृद्ध बनाउने हो भने 3-4वटा कुरामा हामीहरूले ध्यान दियौँ भने नेपाललाई समृद्ध बनाउन सक्छौँ। क्लिन इनर्जी, हाइड्रो पावरमा हामीहरूले जोड लगाउँ, अझ राम्ररी गरौँ। त्यो हाइड्रो पावर भन्ने बित्तिकै तपाईँले इन्जिनियर्सहरू चाहिन्छ, विभिन्न विधाका इन्जिनियरहरू चाहिने हुन्छ। प्रोडक्सन गरौँ, सुरु गरौँ, भइरहेको छ। तर जति छिटो हुनुपर्ने हो, जति हुनुपर्ने हो, त्यति हुन सकेको छैन। लक्ष्मणजीले झन् धेरै भन्नुहोला, किनभने उहाँ त ऊर्जा मन्त्री पनि भइसकेको व्यक्ति, उहाँलाई सबै थाहा छ। सोलर इनर्जी भयो, रिन्युएबल इनर्जीका अरू छन्, विन्ड इनर्जीहरू भयो।
अब हामीले सोच्न पर्यो, वेस्ट प्रडक्ट, वेस्टबाट पनि तपाईँले इनर्जी डेभलप गर्न सक्नुहुन्छ, त्यो प्रावधानहरू छ। काठमाडौँकै वेस्टलाई हामीले 8-10 मेगावाट 15 मेगावाट जति इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ। त्यो गर्न कसले रोकेको छ? किन हुन सकेको छ? के कारण पर्यो कि हामीले नसकेको? दोस्रो कुरा एग्रिकल्चर। एग्रिकल्चरमा तपाईँको हाई भ्यालु प्रोडक्ट्सहरूलाई हामीले लिनु पर्यो, जस्तो अब तपाईँको स्याउ नै होला, चियाको छ, कफीको छ, धेरै कुराहरू छ। कफी हामीलाई हामीहरूलाई थाहा छैन, वर्ल्डको 4th best coffee नेपालमा हुँदो रहेछ क्वालिटीको हिसाबले, तर त्यसलाई हामीहरूले नेग्लेक्ट गरेर अगाडि गइरहेका छौँ। सकिन्छ। तेस्रो कुरा ग्रिन इन्डस्ट्रियलाइजेसन, यो पनि राम्रो कुरा हो। र तपाईँको डिजिटलाइजेसनमा त नेपालले बिस्तारै बिस्तारै फड्को मार्दैछ, तर डिजिटलाइजेसनमा हामीले खालि आइटीको कोर्स मात्रै गराउने भन्दा पनि स्किल्ड आइटीमा स्किल्ड मान्छेहरूलाई हामीहरूले कसरी अगाडि बढाउन सक्छौँ, यति मात्रै चारवटा कुरा हामीहरूले गर्न सक्यौँ भने नेपाललाई डेभलप्ड कन्ट्रीको रूपमा हामीहरूले देख्न सक्छौँ। तर त्यसको लागि राजनीतिक इच्छा शक्ति हुनु पर्यो। बिचौलियाहरूलाई बीचमा आउन दिनु भएन, सुशासन दिन सक्नु पर्यो। दण्डहीनता जुन भइरहेको छ, बढिरहेको छ, तिनीहरूलाई चेक गर्नु पर्यो। र सँगसँगै तपाईँको भ्रष्टाचारका कुराहरूमा भन्न त सबै प्रधानमन्त्रीले शून्य सहनशीलता भनेर भनिरहनु भएको छ, त्यसमा वास्तवमा हामीहरूले शून्य सहनशीलता अपनाउनु पर्यो। त्यो अपनाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि अख्तियारमा आफ्नो मान्छे होइन, राम्रो मान्छे लग्नुहोस्। आफ्नो मान्छे लग्यो भने त आफूलाई बचाउनको लागि लग्यो हो नि त। सोच्नुहोस्, सम्पत्ति शुद्धि अहिले सबैभन्दा डेन्जरस के भइरहेको छ यो देशमा भने सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण गर्ने बित्तिकै तपाईँको उसको सबै सांसदको त पद जान्छ, तर अरूहरूको पनि सब समाप्तै हुने रहेछ। त्यो कसको मातहतमा छ? प्रधानमन्त्रीको। अनि सबै डराइरहेका हुन्छन् प्रधानमन्त्रीसित। सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान र तपाईँको यो राष्ट्रिय अनुसन्धान, यो तिनटै जुन प्रधानमन्त्रीको अन्तर्गत छ, त्यो कुरा आफ्नो आफ्नो मन्त्रालय अन्तर्गत जसको जसकोमा हुन्छ, अर्थ मन्त्रालयमा हुन्छ, गृहमा हुन्छ, जहाँ जहाँ हुन्छ त्यहाँ जान जरुरी छ। त्यो नजाउन्जेल यो समस्याहरू रहिरहन्छ। यो हामीहरूले धेरै बुझ्नुपर्ने आवश्यकता छैन, यसमा जानै पर्ने छ। अस्तिको घटना जुन घटना घट्यो, अब त पुलिसहरूले नै धेरै कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनहरू आइरहेका छ, पुलिसहरूबाटै आइरहेका छ, एकले अर्कालाई भनिरहेका छ। तर किन भयो? गृह मन्त्रालय एउटाको मातहतमा छ, राष्ट्रिय अनुसन्धान अर्कोको मातहतमा छ। अनि कसरी हुन्छ? इन्फर्मेसन कहाँबाट आउँछ? कसले दिन्छ इन्फर्मेसन? यो सबै कुरालाई हामीहरूले बडा गम्भीर तरिकाले लिएर अगाडि जान सक्यौँ, गर्न सक्यौँ, हामी सक्छौँ भन्ने विश्वास मलाई त छ। मलाई लाग्छ डाक्टर सुमन जस्ता हाम्रा साथीहरू सबैलाई छ यहाँ।
आज मेरो जीवनको सबैभन्दा खुसीको दिन हो। एक दुईवटा कुराले गर्दाखेरि सबैभन्दा खुसीको दिन हो। एउटा कुरा, आज जुरेको दिन भाद्र 24 गते नेपालको राजनीतिले कोल्टो फेरिएको दिन हो। तपाईँले 2046 सालमा सम्झिनुभयो भने आजको दिन नेपाली राजनीतिले कोल्टो फेरेको दिन हो। दोस्रो, साहित्यिक पत्रकार सङ्घ जस्तो यस्तो संस्था जसले मेरो जीवनको एउटा जीवनलाई अर्कै बाटोमा लिएर जाने यस देशका राजनेता बीपी कोइरालालाई 2038 सालमा जसले साहित्यिक अभिनन्दन गरेको थियो, त्यो संस्थाले यो आयोजना गरिरहेको छ। दोस्रो कुरा। तेस्रो कुरा, म एउटा जाबो रामेछापमा बसेर काम गर्ने सानो मान्छेलाई यो ठुलो स्टेजमा ल्याएर उहाँले ए तैँले केही लेखेको छस्, लेखेको छ भने ल्याएर गरिहालौँ न भनेर यहाँ बोलाउनु भयो र मैले यो मञ्चमा आएँ। त्यसका लागि पनि म धेरै खुसी छु कि केही काम जीवनमा गर्दै गयो भने कसैले न कसैले त्यसलाई खोजी गर्दो रहेछ र एउटा मौका दिँदो रहेछ भन्ने कुराको एउटा एहसास, त्यो कारणले पनि म खुसी छु। अब यहाँ के पनि भन्न चाहन्छु भने मेरो मनको कुरा भन्नका लागि आज मैले तपाईहरूलाई यहाँ चाहिँ आउनको लागि आग्रह गरेँ, साहित्यिक पत्रकार सङ्घले आह्वान गर्यो। मेरो मनको कुरा भन्नलाई, मैले लेखेको कुरा भन्नलाई यत्रो समय दिनुभयो र डाक्टर शेखर कोइराला नै स्वयं उपस्थित हुनुभयो, जसले मेरो किताबको लोकार्पण गरिदिनु भयो। यहाँहरूप्रति सर्वप्रथम म हृदयदेखि नै धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब त्यसो हुँदाहुँदै बोलाउनु त बोलाइस्, अब के भन्छस् भन्ने तपाईँहरूको मनमा छ, तर म तपाईँकै मनको कुराको चार पाँचवटा कुराहरू भन्दैछु। तपाईँहरूको प्रश्न हुनसक्छ, मलाई लाग्छ तपाईँहरूले मलाई चार पाँचवटा प्रश्न गर्दै हुनुहुन्छ अहिले मनमा नै। एउटा प्रश्न के गर्दै हुनुहुन्छ भने, तँ कसरी यस्तो मान्छे भइस्? एउटा प्रश्न। तैँले यो किन लेखिस्? दोस्रो प्रश्न। तैँले यो लेखेको र बोलेको कुराको सार के हो? तेस्रो प्रश्न। तैँले यो लेखिसकेपछि के पाउने भनेर उपलब्धि होस् भनेर लेखेको छस्? चौथो प्रश्न। अनि अहिले तैँले जहाँ काम गरिरहेछस् र लेखिरहेछस्, त्यो गरेपछि तेरो उमेर त गइसक्यो, अब सन्तुष्ट छस् त जीवनप्रति? पाँचौँ प्रश्न। छैटौँ प्रश्नहरू हुनसक्छ, सातौँ प्रश्नहरू हुनसक्छ, तर मैले अनुमान गरेको प्रश्न यो प्रश्न, यो पाँचवटा एक सय प्रश्नहरू हो जसले तपाईँहरूले सोधिराख्नु भएको छ मलाई। अलिकति प्रमुख प्रधान सरले अलिकति यो कुरा भनिसक्नुभयो, यो किन त्यहाँ बस्यो होला भनेर, र अनुमान पनि लगाइसक्नुभयो। के अनुमान लगाउनुभयो भने, जब म 14 वर्षको उमेर थिएँ म नेवी सङ्घको विद्यार्थी थिएँ। जब म 18 वर्षको उमेर थिएँ कृष्णप्रसाद भट्टराईले मलाई साधारण सदस्य नेपाली काङ्ग्रेसमा बनाउनु भयो। र 14 वर्षको उमेर त होइन, म पेटमा हुँदै मेरो रगतमा अलिकति क्रान्तिकारिता थियो। मेरो मामा 7 वर्ष जेल पर्नुभयो, नेपाली काङ्ग्रेसको सेक्रेटरी हुनुहुन्थ्यो रामेछाप जिल्लाको, जेल पर्नुभयो। र मेरो मामाको घरमा मेरो हजुरबा हजुरआमा हुनुहुन्थेन, मेरो आमा हुनुहुन्थ्यो, मेरो मामा हुनुहुन्थ्यो। मामा जेल परिहाल्नुभयो। अनि जुन बेला मामा जेलमा हुनुहुन्थ्यो त्यो बेला म आमाको पेटमा थिएँ। सायद त्यो विचारको गर्व त्यही रगतमा छ र त्यो रगतले सायद मलाई यस्तो बनायो, नियतिले मलाई यस्तो बनायो। र मलाई पढ्न मन लाग्ने कुरा बीपी कोइराला, देख्न मन लाग्ने मान्छे गणेश मानसिंह, देख्न मन लाग्ने मान्छे कृष्णप्रसाद भट्टराई, पढ्न मन लाग्ने मान्छे प्रदीप गिरी, प्रदीप पढ्न मन लाग्ने मान्छे सीके प्रसाई। अरूतिर मेरो मन गएन। सायद यो नियतिको खेल हो। र मलाई केमा झकझक्यायो भने, मलाई सधैँ एउटा दर्शनले झकझक्यायो कि बीपी कोइरालाले भनेको नेपाल गाउँमा बस्छ, जसले गाउँमा बसेको मान्छेलाई चिन्छ, जसले गाउँको भलाइ सोध्छ र जसले गाउँमा काम गर्छ त्यो मात्रै समाजवादी हो, अर्को मान्छे समाजवादी हुन सक्दैन अथवा त्यो प्रजातान्त्रिक समाजवादी हुन सक्दैन भन्ने एउटा कुरा। र धेरै मान्छेले भने राजनीतिमा हुनु भनेको केही पाउनलाई हो, सन्यासी हुनलाई होइन भन्ने कुराहरू पनि सुनियो। तर बीपी कोइरालाले भन्नुभयो हामी ठुलो ठुला कुर्सीमा जाउँला, मन्त्री हौँला, ठुलो पद पाउँला भनेर राजनीतिमा लागेको होइन। हामी राजनीतिमा लागेको ती गाउँमा बस्ने मान्छेहरूले जसले खाना पाएको छैन भने खाना पाओस्, जसले स्कुल जान पाएको छैन स्कुल जान पाओस्, जसको स्वास्थ्य सुविधा पाएको छैन स्वास्थ्य सुविधा पाओस्, हो उनीहरूको ओठमा हाँसो आओस् भनेर हामी राजनीतिमा लागेको। हामी ठुलो ठुलो कुर्सीमा जानु भनेर हामी राजनीतिमा लागेको होइन। यो एउटा दर्शन हो राजनीतिको। सुन्दाखेरि एकदम सरल छ, सरल भाषा छ, तर यसमा संसारको सबैभन्दा ठुलो दर्शन छ। राजनीति भनेको के हो भन्ने कुराको ठुलो दर्शन छ। तर मेरो कलमहरू कहाँ गएर अब चल्न थाले भने त्यहाँभित्र मैले देखेको जुन विग्रहहरू छ, यो बिचमा देखेको डिफरेन्सेसहरू छ, यो भित्र भएको जो खराबीहरू छ। अनि मैले सोचेँ मैले लेख्ने ठाउँ त्यो, म बस्ने ठाउँ रामेछाप। र मेरो प्रेरणाको स्रोत पनि त्यही हो, ती गाउँको जनता हो, ती धुस्रो फुस्रो भएको जनताहरू हो, लुगा नभएको जनताहरू हो, औषधि मूलो नपाएको जनताहरू हो, जसले मलाई सधैँ काठमाडौँ आउँछु, देश यस्तो छ, मन्थली जान्छु, मन्थलीको गुमदेल जान्छु, रामेछापको गोस्वारा जान्छु, त्यहाँ पनि जनता छ, एउटै नागरिकता छ, नागरिक प्रमाणपत्र बाँडेछ राष्ट्रले, न्युरोडमा बस्ने पनि नागरिक, गोसारामा बस्ने पनि नागरिक, यो किन फरक छ? यही बिचले गर्दाखेरि सायद मलाई लेखनमा झकझक्यायो। मैले दोस्रो प्रश्नको उत्तर पनि दिएँ। तर म किन यस्तो मान्छे भएँ भन्नेको चाहिँ साह्रै गाह्रो कुरा उत्तर छ। म अलिअलि घमण्डी छु, म अलिअलि एकलकाँटे छु, म अलिअलि आफ्नो कुरा अलि बढी माथि राख्न चाहन्छु र म साधारणतया सजिलैसँग मान्छेहरू कुरा पत्याउँदिनँ। म अलिकति लोभी पनि छु, म अलिकति भावनात्मक पनि छु। फेरि अलिकति मान्छेहरूलाई माया गर्नुपर्छ कि, गऱ्यो भने राम्रो हुन्छ कि भनेर सोच्ने पनि छु। म अलिकति गीत गाउँछु, म अलिकति कविता लेख्छु, म धेरै थरी मान्छे मिलेर बनेको एउटा मान्छे हो। तर म किन यस्तो मान्छे भएँ भन्न धेरै गाह्रो छ यसको उत्तर। तर अहिले 61-60 वर्षको उमेर हुँदा म जे मान्छे अहिले बने त्यो मान्छेले चाहिँ के गर्यो भने यो कुरा लेख्नुपर्छ भनेर सोच्यो, त्यसरी लेख्यो, त्यसैले मैले लेखेँ। तर तपाईँले सोध्नुभएको तेस्रो प्रश्न हुनसक्छ, अब तैँले लेखेको कुराको सार के छ त भन्दा तपाईँले किताब पढ्न सक्नुहुन्छ, त्यसमा 4-5 वटा कुराहरू पाउनुहुन्छ। एउटा, नेपालको सामाजिक सेवा भन्ने क्षेत्र कस्तो छ र यसले कसरी काम गर्यो भने राम्रो होला। दोस्रो प्रश्न, दोस्रो उत्तर लेखेको कुरा के छ, नेपालको स्वास्थ्य क्षेत्र कस्तो छ, नेपालको स्वास्थ्य क्षेत्रलाई के गर्यो भने अब राम्रो होला। तेस्रो उत्तर छ, यहाँ राजनीतिक विसङ्गतिहरू छ, विभिन्न किसिमको राजनीतिक चरित्रहरू छ, त्यसलाई के गर्यो भने सुधार्न सकिएला। र मैले डिमार्केसन गरेको कुरा खालि के छन् भने, हुनसक्छ म एकलकाँटे हुन सक्छु, अघि नै मैले भनिसकेँ म एकलकाँटे हो। मैले सोच्ने मान्छे राजनेता बीपी कोइराला हो, त्यागी गणेशमान हो, सन्यासी किशोर प्रसाद हो। मलाई एकलकाँटे भन्यो भन्नु, त्यसो मलाई केही मतलब छैन। तर मलाई एउटै मतलब छ, यिनीहरूले दिएको जीवन, यिनीहरूले दिएको दर्शन, उनीहरूले लेखेनन् मात्रै, उनीहरूले रेडबुक मात्रै लेखेनन्, उनीहरूले गरिदेखाए। उनीहरूले किताब मात्रै लेखेनन्, बोलेनन् मात्रै। गणेशमान चित्र राम्रोसँग बोल्न पनि सक्नुहुन्थेन, तर आफ्नो जीवनले देखाइदिनु भयो। उहाँको बोलेको पनि कति बेला बुझिँदैन थियो, तैपनि जीवनले देखाइदिनु भयो। लेख्नु पर्दैन रहेछ नि त, लेख्नु भएन धेरै, तर लेख्नु पर्दैन रहेछ। प्रधानमन्त्री पद सरक्क आफ्नो साथीलाई छोडिदिएर जानु। कहाँ पाइन्छ त्यो राजनीति यो संसारमा? नेपालमा भन्दिनँ म, यो संसारमा। त्यसैले त्यो राजनीतिक विसङ्गतिहरू जो आइरहेछ, राजनीतिको दर्शन हो, समाजसेवा हुनै भन्छु म राजनीतिलाई, दर्शन हो, स्वयंसेवी हो। त्यो स्वयंसेवीता हुने कुरा, त्यो समाजसेवा गर्ने भन्ने कुरा राजनीतिबाट कता गयो? त्यो कुराको खोजी र त्यो कुराको उत्तर मैले यो निबन्धहरूमा दिन खोजेको छु। अर्को चाहिँ स्वास्थ्यमा आध्यात्मिक चेतनाको कुरा मैले गरेको छु। मेडिकल साइन्स भनेको विज्ञान मात्र होइन, मेडिकल साइन्स भनेको आर्ट पनि हो, मेडिकल साइन्स भनेको स्पिरिचुअल थिङ हो, एक चिज इमोसनल थिङ पनि हो। त्यो जबसम्म मेडिकल साइन्समा इमोसनल कुराहरू जोड्न सकिँदैन, अध्यात्मलाई लगेर जोड्न सकिँदैन, तबसम्म मेडिकल साइन्स भनेको एकल काँटे हो। साइन्सले मात्रै व्याख्या गरेर हुँदैन मेडिकल साइन्सलाई। त्यहाँ मान्छे छ, त्यहाँ भावना छ। मान्छे भनेको एउटा यस्तो स्थूल चिज छ, यति धेरै चिज छ एउटा मान्छेभित्र, तपाईँको कम्प्युटरभित्रको सिस्टमभन्दा पनि धेरै कुरा छ एउटा मान्छेभित्र। त्यो मान्छेभित्रको जो भौतिकतालाई मात्रै तपाईँले उपचार गर्न खोज्नुभयो भने आधा मात्रै उपचार हुन्छ। मान्छेभित्रको अर्को चिजको पनि उपचार चाहिन्छ, त्यो आध्यात्मले दिन्छ। र त्यो आध्यात्मिक चेतना नभएको मानिसहरूले दिने उपचार चाहिँ मलाई कस्तो लाग्छ भने अलिकति एकल काँटे नै हुन्छ अथवा अलिकति अकुरो नै हुन्छ। त्यसैले मैले त्यहाँ के खोजेको छु भने स्वास्थ्य शिक्षामा र स्वास्थ्य सेवामा आध्यात्मिक चेतना जरुरी छ भन्ने कुरा खोजेको छु। र अर्को कुरा मैले के खोजेको छु भने आफूलाई दुख्दाखेरि जसरी दुख्छ त्यो कुराले अर्कोलाई दुख्दाखेरि त्यत्तिकै दुख्छ भन्ने चेत। अरूलाई दुख्दा जसरी दुख्छ मलाई त्यही राख्यो भने मलाई पनि त्यत्तिकै दुख्छ त्यो कुराले भन्ने चेत नभएसम्म यो समाज समृद्ध हुँदैन। भौतिक विकास मात्रै के विकास होइन, मोटर बाटो, टेलिफोन, बिजुली मेरो विचारमा केही पनि विकास होइन। मान्छेको राम्रो चेतको विकास भयो भने, मानसिक विकास भयो भने, सकारात्मक विकास भयो भने यो समाज आफै समृद्ध भएर जान्छ। अनि अब यो पुस्तकले के उपलब्धि दियोस् भनेर तपाईँले प्रश्न गर्नुभयो भने म यही चाहन्छु, जो कुरा अहिले मैले व्याख्या गरेँ, मैले भने, मेरो मनमा लागेको कुराहरू भने त्यो बेला, र यसले चाहिँ के गरोस् भन्ने पनि चाहन्छु भने अब त्यो समय जो बेलामा जे समय थियो, आउने पुर्खा पुस्ताले के त्यसलाई पढ्दाखेरि के देखुन् भने त्यो बेलामा यस्तो रहेछ है भनेर, त्यो बेलामा यस्तो रहेछ भनेर थाहा पाउने उनीहरूले चाहिँ आउने पुस्ताले त्यो थाहा पाओस् भन्ने पनि मलाई छ। त्यसैले मेरो आग्रह छ, यो किताब पढिसकेपछि, यो किताब हेरिसकेपछि म देख्न चाहन्छु एउटा खुसी असल नागरिक, एउटा सुखी समृद्ध परिवार, एउटा राम्रो देश, एउटा असल नागरिक र यो शान्त विश्व। मैले विश्वको कुरा पनि अलिअलि गरेको छु त्यहाँ। त्यो कोरोनाको बेलामा जे आयो दिमागमा, कोरोनाको बेला कुराहरू पनि छ त्यसमा। त्यसैले।